साथीहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। हामी निरन्तर रूपमा नेपाल बैंक लिमिटेडको गोल टेस्टर साथीहरूको लागि एमसिक्यूहरू लिएर आएका छौँ। यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ साथीहरू, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र आशा छ यहाँहरूले सब्सक्राइब पनि गर्नुभएको छ हामीलाई र च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोला साथीहरू। अब चाहिँ धेरै दिन छैन गोल टेस्टरको इक्जाम हुनको लागि। 13 गते अब आइसक्यो, आज 8 गते हो है। अब 4-5 दिन मात्रै बाँकी छ साथीहरूको। अब 5 दिन पनि पुरा नभनौँ, आज त यतिखेर गइसक्यो है। अब 4 दिन मात्रै बाँकी छ साथीहरू। तयारीलाई चाहिँ एकदमै बलियो बनाउनु पर्यो है। ओके, तपाईँको तयारीलाई अलिकति टेवा पुर्याउने हिसाबले चाहिँ हामीले आज 10वटा मात्रै एमसिक्यूहरू लिएर आएका छौँ। धेरै भयो भने अलिकति बोर भयो जस्तो लाग्यो साथीहरूलाई। 10वटा मात्रै, 5वटा चाहिँ भूगोलबाट र 5वटा चाहिँ हामीले सुनचाँदीको प्युरिटीबाट प्रश्नहरू लिएर आएका छौँ। ढिला नगरेर सुरु गरिहालौँ। यहाँ तपाईँले प्रश्न स्क्रिनमा देखिरहनु भएको छ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको कुल क्षेत्रफल कति रहेको छ? नेपालको कुल क्षेत्रफल कति रहेको छ साथीहरू? अप्सन नम्बर 1, अप्सन नम्बर क हेर्न सक्नुहुन्छ, 4,47,516 वर्ग किलोमिटर, 1,47,516 वर्ग किलोमिटर, 1,47,181 वर्ग किलोमिटर र 2,47,116 वर्ग किलोमिटर। यसको सही उत्तर के हुन्छ साथीहरू? यसको सही उत्तर के हुन्छ त साथीहरू? यसको सही उत्तर हुन जान्छ 1,47,181 वर्ग किलोमिटर, अर्थात् अप्सन नम्बर ग यसको सही उत्तर हुन जान्छ साथीहरू। किन भन्दा चुच्चे नक्सा जारी भइसके पछिको चाहिँ माथिको 1,47,516 हुन्छ, तर अझै इन्डियातिर सहमति त भएको छैन नि त है। त्यसैले चाहिँ 1,47,181 भनेर चाहिँ हामीले अहिले पढ्नुपर्ने हुन्छ र प्रमाणित भइसकेको छैन है यो चाहिँ। यो साथीहरू ख नम्बरको चाहिँ अप्सन नम्बर खमा रहेको छ जुन अप्सन, त्यो चाहिँ प्रमाणित भइसकेको छैन। त्यसैले यो दुईटा अप्सन सँगै आएको छ भने यदि यो 1,47,516 वर्ग किलोमिटर र 1,47,181 वर्ग किलोमिटर अप्सन दुईटै सँगै आएको छ भने चाहिँ सही उत्तर ग नै हुन जान्छ साथीहरू। यदि अब यो नआएर माथिल्लो आयो भने या अरू अप्सन आयो भने चाहिँ यही सही हुन जान्छ र यो दुईटा मध्ये एउटा छ भने चाहिँ, यो दुईटै अप्सनहरू छ भने चाहिँ तपाईँको ग नम्बरको सही हुन जान्छ। र प्रश्न नम्बर 2 तर्फ लागौँ हामी। ओके, नेपालले विश्वको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? नेपालले विश्वको कति प्रतिशत क्षेत्रफल ओगटेको छ साथीहरू? अप्सन नम्बर क रहेको छ 0.01%, 0.3%, 0.03% र 0.5%, 0.05%। यसको सही उत्तर के हुन्छ त साथीहरू? ओके, यसको सही उत्तर हुन जान्छ नेपालले विश्वको 0.03% क्षेत्रफल ओगटेको छ। त्यसैले यसको अप्सन नम्बर ग सही उत्तर हुन जान्छ। एसियाको भनेर सोध्यो भने चाहिँ साथीहरू 0.3% हुन जान्छ। यसमा चाहिँ नझोकिनु होला। नेपालले विश्वको 0.03 हो र एसियाको चाहिँ 0.3 हो है साथीहरू। ओके, क्वेसन नम्बर 3 तर्फ लागौँ हामी। नेपालको पूर्वी बिन्दु कहाँ पर्दछ? नेपालको पूर्वी बिन्दु कहाँ पर्छ त साथीहरू? अप्सन नम्बर क रहेको छ ओलाङचुङ गोला ताप्लेजुङ, अप्सन नम्बर ख चाँदनी दोधारा, अप्सन नम्बर ग चाहिँ झापा लोदावरी र अन्तिम अप्सन रहेको छ यहाँहरूको लागि अप्सन नम्बर घमा हुम्लाको च्याङ्ला भन्ज्याङ। यसको सही उत्तर के हो त साथीहरू? चारवटा अप्सन मध्ये यसको सही उत्तर हुन जान्छ ओलाङचुङ गोला ताप्लेजुङ। यो चाहिँ हाम्रो पूर्वी बिन्दु पर्दछ र चाँदनी दोधारा चाहिँ हाम्रो पश्चिमी बिन्दु पर्दछ। झापा लुदापरी हाम्रो दक्षिणी र हुम्लाको च्याङ्ला भन्ज्याङ चाहिँ हाम्रो उत्तरी बिन्दु पर्दछ साथीहरू। र प्रश्न नम्बर 4 मा जाउँ हामी। नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको हो? नेपालको समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको साथीहरू? अप्सन नम्बर क रहेको छ सगरमाथा, माछापुच्छ्रे, लोत्से र गौरीशङ्कर। यसको सही उत्तर के हो त साथीहरू? यसको सही उत्तर हो गौरीशङ्कर हिमाल। गौरीशङ्कर हिमाललाई आधार मानेर नेपालको प्रमाणिक समय चाहिँ निर्धारण गरिएको छ। कहिले भन्दाखेरि विक्रम सम्वत 2042 वैशाख 1 गते। विक्रम सम्वत 2042 वैशाख 1 गते, याद गर्नुहोला यसलाई।
र प्रश्न नम्बर 5 मा लागौँ हामी। गौरीशंकर हिमालको उचाइ कति रहेको छ? गौरीशंकर हिमालको उचाइ कति रहेको छ? अप्सन नम्बर क मा 7134 मिटर, ख मा 5134 मिटर, 6134 मिटर र 7125 मिटर। यसको सही उत्तर के हुन्छ त साथीहरू? यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर क 7134 मिटर गौरीशंकर हिमालको उचाइ रहेको छ। यो चाहिँ हाम्रो कृषि विकास ब्याङ्कलाई पनि आएको थियो गएको इक्जाममा। ओके, अब प्रश्न नम्बर 6 मा लागौँ हामी। प्रश्न नम्बर 6 मा चाहिँ के रहेको छ भन्दाखेरि विक्रम सम्वत 2017 सम्म विश्वको सबभन्दा ठुलो सुन उत्पादक कम्पनी, ए सरी, देश चाहिँ कुन हो भनेर भनिएको छ। यसको सही उत्तर यहाँहरूलाई चाहिँ मैले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला साथीहरू भनेर भनेको थिएँ, यहाँहरूले कमेन्ट गर्नु भएन र यसको सही उत्तर हुन जान्छ चीन। 2017 सम्म विश्वकै सबभन्दा ठुलो सुन उत्पादक देश रहेको थियो। र प्रश्न नम्बर 7 मा जाउँ हामी। प्रश्न नम्बर 7 मा भनिएको छ 925 स्टर्लिङ चाँदीमा कति प्रतिशत शुद्ध चाँदी हुन्छ भनेर भनिएको छ। 925 स्टर्लिङ चाँदीमा कति प्रतिशत शुद्ध चाँदी हुन्छ भनेर भनिएको छ। यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर ए 92.5% शुद्ध चाँदी हुन्छ। कतिमा? 925 स्टर्लिङमा। र 8 नम्बरमा जाउँ हामी। 8 नम्बरमा चाहिँ 999 फाइनेन्स चाँदीको शुद्धता कति प्रतिशत हुन्छ? 999 चाँदीको शुद्धता चाहिँ कति हुन्छ त? 999 फाइनेन्स चाँदीको शुद्धता कति हुन्छ साथीहरू? 99.9%। अब 9 नम्बरको प्रश्नमा जाउँ हामी। सुनको शुद्धता परीक्षण गर्ने परम्परागत विधि के हो? सुनको शुद्धता परीक्षण गर्ने परम्परागत विधि के हो? What is the traditional method of testing gold purity? यसको सही उत्तर के हो त? Acid test. अब लास्ट क्वेसनमा जाउँ हामी। लास्ट क्वेसनको एन्सर चाहिँ यहाँले दिनु नै पर्ने हुन्छ है आज। कतिको तयारी गर्नु भएको छ हाम्रो साथीहरूले, हामीले पनि हेरौँ न। ओके, 999 सुनको फाइनेन्सको मतलब चाहिँ के हो भनेर भनिएको छ। 999 सुनको फाइनेन्सको मतलब के हो? अप्सनहरू रहेका छन् यहाँलाई। अप्सन नम्बर ए हो है यो चाहिँ साथीहरू। अप्सन नम्बर एमा रहेको छ 99.9 शुद्धता, 91.6 शुद्धता, त्यसै गरेर 75% शुद्धता भयो, त्यसै गरेर 85% शुद्धता। यसको सही उत्तर के हो त साथीहरू? यहाँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। त्यसै गरेर आफ्नो साथीहरूलाई पनि सेयर गरेर हामीलाई हेल्प गरिदिनु होला भन्दै अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। तबसम्मको लागि नमस्कार, बेस्ट विसेस।